हाई, हेलो, नमस्कार साथी, म सुलोचना महता, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। संसारमा केही मानिसहरूसँग केही यस्ता चिजहरू हुन्छन् जुन अरू मानिसको तुलनामा उनीहरूको दिमाग दुई गुणा बढी हुन्छ, जसलाई हामी आइक्यू पनि भन्छौँ। धेरैजसो मानिसहरू तपाईले देख्नु भएको होला, कोही मानिसहरू कठिनभन्दा कठिन चिजलाई पनि तुरुन्तै बुझ्छन्, जुन अरू मानिसलाई बुझ्न टाइम लाग्छ या कठिन हुन्छ। यस्तो अलग आइक्यू लेभलको कारणले हुन्छ। आजको यस भिडियोमा तपाईले जान्नुहुनेछ जिनियस मानिसमा हुने स्याम्बलको बारेमा, जसबाट तपाईले अनुमान लगाउन सक्नुहुनेछ कि के तपाई पनि इन्टेलिजेन्ट मानिस हुनुहुन्छ या हुनुहुन्न, तपाई पनि जिनियसको क्याटेगोरीमा आउनुहुन्छ या आउनुहुन्न। आउनुहोस् जानौँ जिनियस मानिसमा हुने स्याम्बलको बारेमा। के तपाई पनि राति अबेरसम्म सुत्नुहुन्न? त्यसो हो भने तपाई पनि जिनियस हुने लक्षण हो। जिनियसलाई राति अबेरसम्म जाग्ने ह्याबिट हुन्छ। धेरैजसो जिनियस मानिसहरूलाई इनसोमिनिया यानि कि निद्रा नलाग्ने बिरामी हुन्छ। कैयौँ इन्टेलिजेन्ट मानिसको आत्मकथा, लाइफ स्टोरीबाट यो कुरा पत्ता लागेको हो। सबै ट्यालेन्ट व्यक्तिमा एउटा कुरा कमन हुन्छ, त्यो हो निद्रा नलाग्ने बिरामी या राति कम सुत्ने ह्याबिट। इन्टेलिजेन्ट पर्सनले केही न केही काम गर्ने बारेमा सोचिरहन्छन्, जसले गर्दा उनीहरूलाई निद्रा लाग्दैन। तपाईको घरमा बिजुली पुर्याउने निकोलस टेस्ला दिनमा 2-3 घण्टा मात्रै सुत्थे भने मोनालिसाको महान पेन्टिङ बनाउने लियोनार्दो दा भिन्ची पनि दिनमा केवल 3 घण्टा मात्रै सुत्थे। आफूले आफूसँगै कुरा गर्ने तपाईको ह्याबिट छ भने तपाईको दिमागले सबैभन्दा राम्रो ढङ्गले काम गरिरहेको हुन्छ। मनोवैज्ञानिकका अनुसार कुनै हराएको चिज खोज्नलाई या रिमेम्बर गर्नलाई तपाईले आफूले आफूसँगै कुरा गर्नुभयो भने सबैभन्दा राम्रो हुन्छ, जसले गर्दा हराएको चिज भेट्टाउन तपाईलाई हेल्प हुनेछ। जिनियसलाई कुनै पनि चिजको नसा अरू एभरेज मानिसहरूको भन्दा बढी हुन्छ। इन्टेलिजेन्ट पिपुललाई कुनै न कुनै चिजको एडिक्सन हुन्छ, चाहे कम्प्युटरको होस् या चाहे बुकको होस् या मोबाइलको होस् या सिगरेटको होस् या कुनै पनि चिजको। जिनियस पिपुललाई नयाँ चिजहरूलाई हेर्न तीव्र इच्छा हुन्छ भने नयाँ नयाँ चिजहरूलाई खोजिरहने तथा नयाँ नयाँ कुरा सिकिरहने इच्छा एभरेज मानिसको भन्दा बढी जिनियस पिपुलहरूको हुन्छ। जुन मानिसहरू इन्टेलिजेन्ट हुन्छन् उनीहरूको थिङ्किङ कम्प्लेक्स हुन्छ। समाजमा रहेका मानिसहरूसँग उनीहरूको माइन्डसेट म्याच हुँदैन। धेरैजसो स्टडीमा यो कुरा पत्ता लागेको छ कि इन्टेलिजेन्ट पिपुल कम सोसल हुन्छन्। यदि तपाईलाई सुत्ने बेला सोच्ने ह्याबिट छ भने तपाई जिनियस मानिस हुने सङ्केत हो। एभरेज मानिसहरू बिस्तरमा जाने बित्तिकै निदाउँछन्, तर इन्टेलिजेन्ट पिपुल आज के भयो भोलि के हुनेछ भन्ने बारेमा सोचिरहन्छन्। जिनियस मानिसहरू हरेक बेला दिमाग चलाइरहेका हुन्छन्। जिनियस मानिसहरूलाई भुल्ने ह्याबिट हुन्छ, जस्तै घर बाहिर जाँदा लक लगाउन बिर्सिन्छन्, आफ्नो फोन नम्बर भुल्ने लगायतका सानसानो कुराहरू भुल्ने ह्याबिट जिनियस मानिसहरूमा हुन्छ। यदि तपाई अरू सबै चिजलाई ध्यान दिनुहुन्छ भने तपाई एउटा चिजलाई फोकस गर्न सक्नुहुन्न। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले पनि सानोतिनो कुरालाई बिर्सिन्थे, जस्तै आफ्नो फोन नम्बर बिर्सिन्थे भने एकपटक आइन्स्टाइन ट्याक्सीमा चढेका थिए, तर उनलाई आफ्नो घर कहाँ हो, कहाँ जाने भन्ने याद भएन। यस्तो यस कारणले हुन्छ, उनले चाहिँ मेन फोकस चाहिँ एउटा चिजमा मात्रै गरेकाले यस्तो भएको हो। यदि तपाईभित्र पनि यस्ता जिनियस हुने लक्षणहरू छन् भने तपाईलाई जिनियस बन्न कसैले रोक्न सक्दैन। आजको भिडियोमा तपाईले जिनियस पिपुलमा हुने स्याम्बलका बारेमा जान्नुभयो। भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक सेयर गर्न पनि नभुल्नुहोला।